हेलो, गुड मर्निङ, शुभ बिहानको न्यानो न्यानो स्वागत छ हजुरहरूलाई। आज शेर्पा चुचुको भ्लगमा हजुरहरूलाई हाम्रो देश स्वतन्त्र भएको 78 इन्डिपेन्डेन्ट डेमा हजुरहरूलाई स्वागत गर्दै आजको हाम्रो जुन यहाँ शेर्पा चुचु भ्लगमा मैले भिडियो ल्याइरहेको छु। हाम्रो जुन शहीद हुनुभएको थियो, देशको सहायता गर्दाखेरि, देशको उयो गर्दाखेरि, रक्षा गर्दा शहीद हुनुभएको थियो, त्यो भिडियो ल्याएर म तपाईँहरू माझ छु। यो जुन छोटा मङमाया अप्पर तिनचुलेमा यो उपस्थित त्यहाँ उयो म भइरहेको छु। हेर्नुहोस् आज शेर्पा चुचु भ्लगमा यो जुन शहीद हुनुभएको थियो हाम्रो अमर सुब्बा, उहाँको आमाले यहाँ उयो गरिरहनु भएको छ। अमर सुब्बा शहीद हुनुभएको थियो देशको रक्षा गर्दा, उहाँको आमाले यहाँ खदा अर्पण गरेर श्रद्धाञ्जली गरिरहेको छ।
हेलो। र आजको दिनमा हामी यो देश स्वतन्त्र हुनको निम्ति जतिजना वीर वीराङ्गनाले प्राणको आहुति दिए उहाँहरूलाई हामी आज सम्झाउँछौँ, नमन गर्छौँ। अनि यो देश स्वतन्त्र भएर पनि यो देशको सिमानाको रक्षा गर्दा गर्दै जति पनि जवानहरू वीरगति प्राप्त गरे उहाँहरूलाई पनि हामी आजको दिन नमन गर्छौँ। र यो देशको सुरक्षा गर्दा गर्दै वीरगति प्राप्त गर्ने नाममा जोडिएका हाम्रा ती स्वर्गीय भाइहरू, हाम्रो छोटा मङ्गुवा बस्तीका भाइ स्वर्गीय सुरेश तामाङ, स्वर्गीय अमर सुब्बा, स्वर्गीय ज्ञान छिरिङ लेप्चा अनि स्वर्गीय सुमन छेत्री, यी चारजना भाइहरू यस छोटा मङ्गुवा बस्तीका भाइहरू जसले यो देश सेवाको निम्ति आफ्नो रगत दिएका छन्। अनि उहाँहरूलाई हामी प्रत्येक वर्ष स्वतन्त्र दिवस अनि गणतन्त्र दिवस 15 अगस्त अनि 26 जनवरीमा हामी उहाँहरूलाई सम्झन्छौँ र आज पनि हामी उहाँहरूलाई यहाँ नमन गर्छौँ।
आमाले खदा अर्पण गरेर आउनुभयो भनेदेखि लिएर अब गाउँको पालो उसको साथीहरूले खदा अर्पण गर्नुहुँदैछ।
र हाम्रा सदस्य छरछिमेकी तपाईँहरू पनि आएर यहाँ यो फुल हाम्रो अलिक कम्ती छ र तपाईँहरूले एउटा दुईटा चढाइदिनु सक्नुहुनेछ।
यता पनि लगाइदिनुहोस् न। यता यता यहाँ मोर्छ जियो। भाउजू यहाँ बाँधिदिनुहोस् न, तपाईँले बाँधिदिनुहोस्।
सुन्नुहुन्छ।
वतन मेरे आबाद रहे तू, मैं जहाँ रहूं जहाँ में याद रहे तू, मैं जहाँ रहूं जहाँ में याद रहे तू। ऐ वतन मेरे वतन,
यहाँ हुनुहुन्छ अमर सुब्बाको कान्छा भाइ, उहाँ पनि देशको सहायता गरेर भर्खर रिटायर भएर आउनुभएको, एक साल भयो होला रिटायर भएर आउनुभएको।
र हाम्रो गेस्टहरू तपाईँहरू पनि आएर श्रद्धाञ्जली।
बनी सुब्बा जो सहिद हुनुभयो, उसको भाइ अमर सुब्बाको भाइ बनी सुब्बा देशको सहायता गरेर 20 साल सर्भिस गरेर रिटायर भएर आउनु भएर आज दाजुलाई जुन हार्दिक श्रद्धाञ्जली दिनुहुँदैछ।
अहिले हाम्रो विशेष यहाँ गेस्टहरू अनि हाम्रो छिमेकीहरू सिभिल एक्स आर्मीहरूलाई म अहिले बोलाउने छु।
यहाँ पनि देशको रक्षा गरेर रिटायरमेन्ट हो, सबै रिटायरमेन्टहरू यहाँ चारैजना रिटायरमेन्ट हो। यता पनि रिटायरमेन्टै हो, यता रिटायरमेन्ट। सन्चन हुनु चाहिँ आउनु भएको गेस्टले पनि, गेस्ट कलकत्ताबाट आउनु भएकोले पनि यहाँ श्रद्धाञ्जली उयो गर्नुहुँदैछ।
कुर्बान मेरी जान तुझ पे शाद
यहाँ गेस्टहरू पनि आएर श्रद्धाञ्जली गर्नुहुँदैछ। यहाँ सहिद हाम्रो जुन छोटा मङमायामा सहिद भएको थियो, छोटा मङमायामा सहिद भएको थियो जो अमर सुब्बा देशको सहायता गर्दा गर्दा, देशको रक्षा गर्दा गर्दा सहिद हुनुभएको थियो। त्यसै कारण सुरेश तामाङ उहाँ पनि देशको सहायता गर्दा गर्दा, रक्षा गर्दा गर्दा सहिद हुनुभएको थियो। अनि ज्ञान छिरिङ लेप्चा उहाँ पनि देशको सहायता गर्दा गर्दै सहिद हुनुभएको थियो। अनि लास्टमा सुमन छेत्री उहाँ पनि देशको सहायता गर्दा गर्दै रक्षा गर्दा गर्दै सहिद हुनुभएको थियो। सुमन छेत्री यही छोटा मङमायाको बासिन्दा हुनुहुन्छ, तर उहाँ चाहिँ बसोबासो चाहिँ गेलमा गर्नुहुन्थ्यो। उसको स्मारक चाहिँ गेलमा छ। पहिला जन्म चाहिँ यहाँ हो तपाईँको, अन्त बसोबासो चाहिँ गेलमा गर्नुहुन्छ, गेलमा गर्नुहुन्थ्यो। हेर्नुहोस् आज शेर्पा दाजुको भ्लगको भिडियो।
रुपेश भाइ श्रद्धाञ्जली चढाइदिनु होला।
यसै गरी छोटा मङमाया जुन यहाँ तपाईँलाई मैले भ्लग देखाइरहेको छु, हाम्रो जुन गाउँ भन्थ्यो छोटा मङमाया एरियामा जब अहिलेसम्म तपाईँको चारजना चाहिँ देशको रक्षा गर्दा गर्दै सहिद हुनुभयो। उहाँहरूलाई त्यही आज 15 अगस्तमा 78 78औँ
हाम्रो सुनगाभा ग्राम समाजका सचिव अनिल सिंह तामाङको औलीबाट पनि
इन्डिपेन्डेन्ट डेमा उहाँहरूलाई श्रद्धाञ्जली हामी साली चढाउँछौँ, साली चढाउँछौँ उहाँहरूलाई।
श्रद्धाञ्जली चढाइँदैछ। निमेश।
तुम खूब लगा लो नारा, ये शुभ दिन है,
काकी यहाँ हुनुहुन्छ हाम्रो सहिद अमर सुब्बाको आमा हुनुहुन्छ यहाँ।
हम सब लहरा लो तिरंगा प्यारा, पर मत
र अब म क्रमशः हाम्रो भूतपूर्व सैनिकहरूलाई निमन्त्रणा गर्छु।
यहाँ सन्चन होमस्टे गेस्ट हाउस भएको थियो।
सर्वप्रथम हाम्रो सिनियर हाम्रो सङ्घका श्री जेडी स्याङमुज्यू,
गेस्टसँग हाम्रो सहिद जुन अमर सुब्बाको आमा पनि फोटो खिचिदिनु भएको छ। उहाँले पनि जुन श्रद्धाञ्जली आज चढाउनु भयो। यहाँ हाम्रो जुन छोटा मङमा चारजना सहिद हुनुभएको थियो, उहाँहरूको सहिदलाई अर्पण गर्नुभयो।
उहाँको करकमलबाट शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो गेस्टलाई पनि।
कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए,
अब हामी एक्स आर्मीको तर्फबाट श्रद्धाञ्जली देखाइरहेको छु हजुरहरूलाई।
ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो
यहाँ हाम्रो भूतपूर्व आर्मी हुनुहुन्छ, एक्स आर्मी जुन सनसेन होमस्टेमा गेस्ट हाउस, उहाँहरूले पनि श्रद्धाञ्जली अर्पण गर्नुहुँदैछ। हाम्रो जुन चारजना सुरेश तामाङ, अमर सुब्बा, ज्ञान छिरिङ लेप्चा अनि सुमन छेत्री
अघिल्लो चरणमा हाम्रो भूतपूर्व सैनिकको पक्षमा
वतन के लोगों, जरा आँख में भर लो पानी, जो
सन्तबहादुर छेत्री उहाँले पुष्प अर्पण गर्नुहुनेछ अनि श्रद्धाञ्जली दिनुहुनेछ शहीदहरूलाई।
श्रद्धाञ्जली हेर्नुहोस्।
शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी।
हाम्रो भूतपूर्व सैनिक श्री सन्तबहादुर छेत्री हाम्रो अमर सुब्बा सहिदको चाहिँ साथी हुनुहुन्थ्यो।
थी खून से लथपथ काया, फिर भी बंदूक।
अनि सेकेन्डमा हुनुहुँदैछ हाम्रो रिटायर भूतपूर्व सैनिक सचिन राई रिटायरमेन्ट, उहाँले पनि श्रद्धाञ्जली चढाइदिनु भयो हाम्रो चारजना सहिद दाजुहरूलाई।
भूतपूर्व सैनिकको पक्षमा सचिन राई, भूतपूर्व सैनिकको पक्षमा भाइ अर्पण कैजली बिजनबारीबाट,
विजयबारी आउनुभएको जुन हाम्रो सहिद अमर सुब्बाको भाइको साथी
बनित सुब्बा स्वर्गीय अमर सुब्बाका कान्छा भाइ,
जो सहिद हुनुभएको थियो अमर सुब्बा, उसकै भाइ बनी सुब्बा, उहाँ पनि रिटायरमेन्ट हो, भूतपूर्व सैनिक। उहाँ एक वर्ष भयो रिटायर हुनुभएको, देशको रक्षा गरेर आउनुभएको।
अन्तिममा हाम्रो सङ्घको पक्षबाट सभापतिको हैसियतमा फुलमाला चढाइनेछ अनि श्रद्धाञ्जली दिनेछ।
यहाँ जुन सुनगाभा समाज हुनुहुन्छ उहाँको प्रेसिडेन्टको तर्फबाट श्रद्धाञ्जली अन्तिममा चढाउनु चाहिँ निमा लेप्चा ज्यूबाट। आजको 78 इन्डिपेन्डेन्ट डेको भिडियो शेर्पा जोजो भ्लगको के लाग्यो होला तपाईँलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरहरूमाथि उपस्थित हुनेछु। हाम्रो देशको लागि रक्षा गर्ने जति पनि हाम्रो वीर शहीदहरूलाई शेर्पा जोजो भ्लगको तर्फबाट शेर्पा जोजोबाट पनि हार्दिक श्रद्धाञ्जली, गोर्खे सलाम। आज हजुरबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि मिल्नेछु।